नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शंखघोष छेड्नेछौँ, जनचासो र सरकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। राजनीतिको किनारामा तैरियो, के गर्दैछ कांग्रेस? भन्छन् पार्टी हारेर के भो, जितायौं आफ्नै देश। प्रतिपक्षमै रमाउन कसरी सक्छ होला कांग्रेस? के गर्नु यसपालि यस्तै भो, कुरौं अर्को जनादेश। यति चाँडै सत्ताको साँचो विपक्षीलाई बुझाउनु पर्ला भन्ने ख्याल सायदै कांग्रेस सभापति तथा निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए होलान्। मतको परिणामले किनारामा पुगेको कांग्रेसले ठूलो पार्टीको नाक जोगाउन सकेन। सरकारको भूमिकामा सफल देखिएका देउवा पार्टीलाई फुलाउन भने सकेनन्। नेतृत्वको असक्षमतामाथि प्रश्न खनिँदा पनि किन त्यसको सहज जवाब फर्काउन चाहँदैनन् देउवा? राजनीतिको किनारामा तैरियो, के गर्दैछ कांग्रेस? भन्छन् पार्टी हारेर के भो, जितायौं आफ्नै देश। नेपाली कांग्रेसको संगठन निर्माणमा केही कमी आए पनि उसले अङ्गीकार गरेको लोकतान्त्रिक छविका कारण पनि लोकतन्त्रवादीका लागि छहारी बनेको थियो। कांग्रेसले चुनावी नतिजा आफ्नो पक्षमा पार्नको लागि भन्दै माओवादीसँग स्थानीय चुनावमा गरेको तालमेल अर्को मुख्य कारण बन्न पुग्यो। कांग्रेसले आफ्नो महत्त्वपूर्ण र पार्टीको आधारभूमि मानिएको चितवनमा प्रचण्ड छोरी जिताउन जुन हरकत गरियो त्यसबाट पार्टीको आधारभूमि गुम्दै गयो। जसरी कांग्रेसले निर्वाचन जित्न अरूको सहारा लिन थाल्यो त्यसपछि लोकतन्त्र पक्षधरहरू चिन्तित हुँदै गए। रूपमा कम्युनिस्ट चारमा लोकतान्त्रिक धार समातेको एमालेमा समाहित हुँदै गए। अहिले कांग्रेसको नेतृत्वबारे विभिन्न प्रकारका टिक्का टिप्पणी हुन थालेको छ। यस्तो अवस्थाबाट गुज्रिएको कांग्रेसले केही दिन पहिले मात्र सत्ताबाट बाहिरिएको छ। सत्ताको सागरमा रमाउन मरिहत्ते गर्ने कांग्रेसका लागि अहिले केही समय उग्राउने मौका मिलेको छ। चुनावको हारको मत सुन्दै गर्दा अविलम्ब महासमिति बैठक र शीघ्र महाधिवेशनसम्मको आवाजहरू सुनिन थालेको थियो। यो अहिले पनि गुन्जायमान भइरहेको छ। चुनावमा पराजयको सामना गर्नु परेपछि नेतृत्वको आलोचना भइरहँदा नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले संसदीय दलको नेतामा शेरबहादुर देउवाको विकल्प खोजिने बताएका छन्। उनी आफै दलको नेता दावी गरिरहेका छन्। पार्टीमा नेतृत्व परिवर्तनको आवश्यक भए पनि अहिले नै महाधिवेशन गर्न नसकिने कोइरालाको तर्क छ।
शेरबहादुरजी आफै हुन चाहनुहुन्छ र प्रकाश मान सिंहजीले पनि मैले त भनिसकेको छु कि सर्वसम्मतिले हुन्छ भने भन्न तयार छु।
तपाईँलाई पनि बनाउनु।
चुनावमा चाहिँ म जान्छु, म लड्छु भनेर भनेको विकल्प खोजेकै
महामन्त्रीको भूमिका चाहिँ के हुन्छ?
महामन्त्रीको भूमिका मैले भनिहालेँ तपाईँहरूलाई, त्यो त होइन, विकल्प त खोजिन्छ किन खोजिन्छ? यो खुसीकै खबर हो मेरो लागि त, माने पार्टीको लागि त कम्युनिस्ट पार्टी अफ नेपाल भनेर उहाँहरूले जुन भन्नुभएको छ, यो मेरो दृष्टिकोणमा राम्रै हो। हुन त चुनौती हुन्छ हामीलाई, दुईवटा ठुलो पार्टीहरू मिलेर गएपछि प्रतिस्पर्धा गर्न कठिन हुन्छ। हामीले त आफ्नो पार्टीलाई नै जोगाएर अगाडि बढाउनुपर्छ। हाम्रो सङ्गठन अब त हामी विपक्षमा छौँ, अब हाम्रो चाहिँ र कांग्रेस जहिले पनि विपक्षमा बस्दाखेरि सङ्गठित हुन सक्ने सम्भावना बढी हुन्छ।
यसैगरी संसदीय दल लगायतको बैठक बस्ने लाग्दा नेपाली कांग्रेसको संसदीय दलको निर्वाचनमा पार्टी सभापति शेरबहादुर देउवालाई नेता प्रकाशमान सिंहले समेत चुनौती दिने भएका छन्। देउवालाई सर्वसम्मत हुन नदिन देउवा विरोधी समूह लागिसकेको छ।
देउवा विरोधीका रूपमा चिनिएका समूहको नेतृत्व रामचन्द्र पौडेलले गरेका छन् भने कंग्रेसमा कृष्णप्रसाद सिटौलाको अर्को समूह पनि देखिएको छ। महाधिवेशन ताका देउवा निकट देखिएका सिटौला समूहले अहिले भने देउवालाई समर्थन नगर्ने अनुमान गरिएको छ। बीपी पुत्र शशाङ्क कोइरालाको चाहना सर्वसम्मत भएको खण्डमा मात्र उम्मेदवारी दिने देखिन्छ भने गणेशमान पुत्र प्रकाशमानले भने जति मत आए पनि देउवालाई सर्वसम्मत हुन नदिने अठोटमा पुगिसकेका छन्। उता रामचन्द्र पौडेल प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका कारण काठमाडौँ क्षेत्र नम्बर 1बाट विजयी प्रकाशमान सिंह देउवाको विपक्षमा अगाडि सारेका हुन्। तर प्रतिनिधि सभाको प्रत्यक्षमा 23 र समानुपातिक तर्फको 40 स्थान जितेको नेपाली कंग्रेसको 63 सदस्यीय संसदीय दलमा देउवाको सहज बहुमत पुग्ने विश्लेषण छ। अहिले कायम रहेको सांसद अनुसार दलका नेता बन्न 32 मत आवश्यक भएकोमा देउवा पक्षमा प्रत्यक्षका 11 र समानुपातिकका तर्फबाट 29 सांसद रहेकाले निर्वाचन भएमा देउवाको विजय हुने देखिएको छ। पौडेल पक्षमा प्रत्यक्षबाट 9 जना विजयी भए पनि समानुपातिकबाट 10 जना मात्र चुनिएका छन्। यसरी पौडेल पक्षमा 19 र सिटौला पक्षमा जम्मा प्रत्यक्षका 3 जना सांसद मात्र देखिएका छन्। त्यसैले पनि संसदीय दलको नेतामा विकल्प खोज्ने चेष्टा भए पनि देउवाको नै पल्ला भारी हुने देखिएको छ। तर यस्तै पार्टीमा असन्तुष्ट स्वरहरू रहेछन् भन्ने नेतृत्वले थाहा पाउने मौका भने अवश्य पनि पाएको छ। जे भए पनि सहमति वा चुनावी परिणामले यसको छिनोफानो लगाइहाल्नेछ। संसदीय पद्धति भएका मुलुकमा संसदको चुनावमा हार्ने दलको नेताले पदमा बसिरहन उचित ठान्दैनन्। सभापति देउवा कुनै बेला बेलायतमा पढ्न पनि गएका थिए। राजनीति शास्त्रका स्नातकोत्तर देउवालाई संसदीय अभ्यासको पनि जानकारी पक्कै होला। 2051 सालको उदाहरणको सम्झनामा सबैभन्दा बढी देउवालाई नै हुनुपर्ने हो। गिरिजाप्रसाद कोइरालाले 2051को मध्यावधि निर्वाचनमा पार्टीको हार भएपछि संसदीय दलको नेतृत्वबाट पछि हटेका थिए। गिरिजा बाबुले छाडेकैले देउवा कांग्रेस संसदीय दलको नेता छानिए र एमालेको अल्पमतको सरकार ढलेपछि प्रधानमन्त्री भए। त्यही घटनाबाट उनी 4 पटक प्रधानमन्त्री र पार्टी सभापति समेतको पदमा पुग्न सफल भएका हुन्। आफ्ना समकालीनहरूलाई उछिन्ने अरू गुण त देउबामा देखिँदैन, तर सभापतिको पद त्याग गर्नु त परको कुरा, देउबाले संसदीय दलको नेता समेत अरूलाई हुन नदिने सङ्केत आफ्ना निकटका टी पार्टनरहरूलाई दिँदै आएका छन्। अहिले नेपाली कंग्रेसभित्र देउबासँगै पार्टीलाई डुब्न दिने कि पार गराउने भन्ने बहस चलिरहेको छ। वाम गठबन्धनले निर्वाचन अगावै गरेको दावी अनुसार नै जनमत पाइसकेको छ। के उनीहरूले भने जस्तै आगामी 50 वर्षसम्म नेपाली जनतामाथि राज गर्ने उद्घोष कतिको ठिक छ? वाम एकीकरण नेपाली लोकतन्त्रमाथि छाया मात्रै हो। वाम सरकारले के के गर्दै जाला हेर्न बाँकी छ, तर पनि चुनाव हार्नुभन्दा पनि वाम गठबन्धन यदि अधिनायकवादी भयो भने कंग्रेसको प्रतिपक्षी भूमिका अझै महत्त्वपूर्ण हुनेछ। नेपाली कंग्रेसमा पछिल्ला दिनमा आएका केही विकृति र अस्तव्यस्ततालाई संगठन सुधार गर्न सकेमा अझै 5 वर्ष जनताका मन जित्ने र संगठन सुधार्ने समय आएको छ। जनता जनार्दन हुन्, उनीहरूले नेतृत्व सुधार गर्ने भनेकै मतदानबाट हो। त्यसैले नेपाली जनताले कंग्रेसलाई वाम गठबन्धनलाई वाचडगको रूपमा खबरदारी गर्ने जिम्मेवारी दिएको छ। संगठनमा व्यापक सुधार गर्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नु नै कंग्रेसका लागि अबको मूल कार्यभार हुनेछ। नेतृत्व फेर्नुभन्दा पनि महत्त्वपूर्ण पक्ष कंग्रेसमा पुनर्जागरण चाहिएको छ। एउटा यस्तो जागरण जसले तलदेखि माथिसम्म नेपाली कंग्रेसलाई जागृत गराउन सकोस्। संविधान कार्यान्वयनसँगै आरम्भ भएको नयाँ युगको कंग्रेसको नयाँ लक्ष्य तय गर्दै नयाँ युगको लागि नयाँ एजेन्डालाई बोकेर हिँड्न सक्ने संगठनको खाका कोर्न कंग्रेसले अबका दिनमा कस्तो योजना बनाउँछ त्यो पनि अहिले निकै व्यग्र प्रतीक्षाको विषय बनेको छ।
पार्टी पुरानै संरचनामा रहेकाले संगठनात्मक संरचना नै परिवर्तन गर्नुपर्ने कांग्रेसका नेता धनराज गुरुङको भनाइ छ। मुलुक संघीयतामा गए पनि पार्टी पुरानै संरचनामा रहेको छ। 330 प्रादेशिक कमिटिमा नेपाली कंग्रेसको प्रादेशिक कमिटी नै बन्न सकेको छैन। त्यसैगरी क्षेत्रीय समिति समेत 240 वटा रहेकाले अहिले मुलुकमा 165 वटा मात्रै छ। यसले गर्दा पनि परिवर्तित संरचनामा कांग्रेस जान सकेको छैन। नेतृत्व परिवर्तनले मात्र कांग्रेस सुदृढ नहुने गुरुङको भनाइ छ। नीति र संरचनामा नै परिवर्तन गर्नका लागि पार्टीभित्र खुल्ला बहस चलाउनु पर्ने गुरुङको तर्क छ। अब हेर्नु छ असन्तोषका स्वरहरूलाई आगामी दिनमा कंग्रेसको बैठकले कस्तो प्रकारको सम्बोधन गर्छ। पक्षीय निर्णयले केही बेर र केहीलाई लाभ मिले पनि सबैको स्वीकार्य हुन सके कंग्रेसका लागि आगामी दिन सुखद पनि बन्न सक्नेछ। सम्पूर्ण पार्टी पराजयको अपजस एउटा सभापतिले मात्र लिएर अरू पन्छिनु कतिको जायज होला? के नेतृत्वको भूमिकाका कारण मात्रै हो त कंग्रेसको पराजय? गुटको सिकारमा आफै विलखबन्दमा रहेको कंग्रेसमा दलको नेता बन्न पनि पछिल्लो समयमा हानाथाप भएको छ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले नेपाली कंग्रेसको राजनीतिक यात्राको पछिल्लो कालको अवस्थामा चर्चा गरिरहेका छौँ। विभिन्न कालखण्डको राजनीतिक हिस्सामा समाहित गर्दै आएको अघिल्लो संसदको ठूलो दल अहिले खुम्चिन पुगेको छ। वाम सरकारको घेराभन्दा बाहिर बसेर अब नेपाली कंग्रेसले आफ्नो भूमिका कसरी निभाउला, यो अहिले सबैले चासोका साथ हेरेका छन्। प्रतिपक्षमै रमाउन कसरी सक्छ होला कांग्रेस? के गर्नु यसपालि यस्तै भो, कुरौँ अर्को जनादेश।
नेपाली कांग्रेस देशको पुरानो पार्टी, नेपालमा प्रजातन्त्रको बिगुल बजाउने पार्टीको रूपमा परिचित पार्टी देशको पछिल्लो आम चुनावको परिणामले केही सुस्ताएको छ। पार्टीको पराजित पोकाहरूलाई मिलाउन अहिले कांग्रेसभित्र विभिन्न कोणबाट बहस हुन थालेको छ। नेपाली कांग्रेसका युवा नेताहरूले प्रजातन्त्र दिवसको अवसर पारेर नेपाली कांग्रेस पुनर्जागरण अभियान सुरु गरेका छन्। अभियानले तत्काल महासमिति बैठक र महाधिवेशनलाई अर्थपूर्ण बनाउने, देशैभरि सशक्त र जिम्मेवार प्रतिपक्षको रूपमा काम गर्न सक्ने कांग्रेस बनाउने, संविधानको मर्म अनुरूप देश सञ्चालनमा अग्रसरता लिन सक्ने र सरकारले संविधान कार्यान्वयनमा बाटो बिराउन खोज्दा खबरदारीको रूपमा आफूलाई प्रशस्त गर्न सक्ने कांग्रेस बनाउन लागि परेका छन्। नेपालीको एउटा आहन के सक्यो दैलो लिप्यो भन्या जस्तो नेपाली कांग्रेसले पनि बेलैमा बुद्धि नपुर्याउँदा अहिलेको क्षतिको सामना गर्नु परेको छ। पार्टीका फरक धारका नेताहरू गगन थापा, धनराज गुरुङ, प्रदीप पौडेल लगायतले पुरानो ढर्राबाट नेपाली कांग्रेसको साख नजोगिने भन्दै पार्टीलाई पुनर्जागरण अभियान सुरु गर्नु परेको बताउँछन्। अभियानले कांग्रेसलाई आन्तरिक लोकतान्त्रिक संस्कृति सहितको पार्टी बनाउने, पार्टीले नेतृत्व गर्नै पर्ने सामाजिक आन्दोलनका मुद्दाहरूलाई पहिचान गर्दै पार्टीभित्र निस्तेज हुँदै गएको सामाजिक आन्दोलनको भावनालाई पुनर्जागृत गरेर सामाजिक आन्दोलनको नेतृत्व गर्ने अवस्थामा पुर्याउने संक्षिप्त अवधारणा पत्र तयार पारिएको छ। नेपाली कांग्रेसले संविधान निर्माण पछिको परिवर्तित सन्दर्भमा पार्टीको सैद्धान्तिक प्रष्टताका लागि पार्टीको आदर्श र सिद्धान्तको पुनर्व्याख्या गर्न अझै सकेको छैन। संविधानले निर्दिष्ट गरेको संघीय तथा समावेशी संरचना र बदलिँदो आर्थिक सामाजिक परिवेश अनुसार संगठनको पुनर्संरचना गरेर कांग्रेसलाई पूर्ण लोकतान्त्रिक, समावेशी, गतिशील र अनुशासित पार्टी बनाउन संगठनको खाका कोर्नका लागि कांग्रेसभित्र व्यापक बहस चलाउनु पर्ने भएको छ। सरकारको साँचो आफ्नै हातमा हुँदा निर्वाचनमा पराजय भोग्नु पर्दा पक्कै पनि पार्टी सभापति शेरबहादुर देउवालाई आलोचना गर्नेहरू धेरै छन्। चुनावी नतिजाले केही खुम्चिएको कांग्रेसको काम भनेको संगठन सुदृढ बनाई पार्टी चुक्नु परेको कारण पत्ता लगाउनु पर्नेछ। गतिशीलता, असल आचरण र समर्पण भएको स्वप्नशील नेतृत्व, पार्टीभित्र सबै सदस्यले आत्मसम्मान र अपन्नत अनुभूति तथा समान अवसर र न्यायको सुनिश्चितता हुन सक्ने 21औं शताब्दी अनुकूलको आधुनिक पार्टी निर्माण गर्न पार्टीभित्र र बाहिर जनमत तयार गर्नुपर्ने खाँचो देखिएको छ। नेपाली कांग्रेसले नेपाली राजनीतिक मियोको रूपमा आफूलाई अग्रभागमा सार्दै आइरहेको पार्टी हो। विश्व इतिहासमा कम्युनिस्ट पार्टीहरू कमजोर हुँदै गर्दा नेपालमा भने त्यसको ठ्याक्कै उल्टो दिशामा कम्युनिस्ट पार्टी हाबी भएको छ, जसका कारण सजिलै आफ्नो जनमत बढेको सपना देखेको कांग्रेस पछिल्लो चुनावमा नराम्ररी पछारिन पुग्यो। केही दिन अघि एक कार्यक्रममा कांग्रेस नेताहरू भन्दै थिए, नेपाललाई अबको 15 वर्षभित्र कम्तीमा पनि अधिकतम विकसित राष्ट्रको समूहबाट माथि उठाई समान सुखी र खुसी नेपाली भएको समुन्नत देश बनाउने संकल्प गरेका थिए। त्यसैगरी समावेशी लोकतन्त्रलाई संस्थागत गरेर नेपालको आर्थिक सामाजिक रूपान्तरणको भरपर्दो सारथी बनाउने मुख्य कार्यका लागि अब कांग्रेसभित्र सबैले एकै स्वर बनाउनु पर्ने भएको छ। हुन त हरेक पार्टीमा यो मेरो यो तेरो भन्ने समस्याले गाँजेको छ। गुट उपगुटका कारण कांग्रेस पनि पिरोलिएको छ। त्यसैले जब मानिसलाई कुनै कुराले बिच्छ अनि ऊ सम्हालिन खोज्छ। अहिले कांग्रेसलाई पनि चुनावी नतिजाले बिझाएको छ। अहिले नेपालको राजनीतिको फुत्किएको डोरी हात पार्न फेरि पनि कांग्रेस जागरुक हुन खोजिरहेको छ। कतिपयले अब नेपाली कांग्रेसले 2007 सालको जस्तै क्रान्तिकारी र जुझारू तथा 2015 सालको जस्तै प्रगतिशील र जनप्रिय तथा 21औं शताब्दी अनुकूलको आधुनिक राजनीतिक संगठनको रूपमा स्थापित गरेर समृद्ध नेपालको नेतृत्व गर्नुपर्ने सुझाव दिएका छन्। हुन त नेपाली कांग्रेसको नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण गरेर पाखा लागेको मनहरू एकत्रित पार्ने काम गरेको छ। यो काम भनेको नेपाली राजनीतिको तत्कालको कार्यभार मात्र पूरा भएको छैन। 7 दशकदेखि नटुङ्गिएको एउटा महत्त्वपूर्ण अध्याय नेपाली कांग्रेसकै नेतृत्वमा टुङ्गिएको हो। जसले जे भने पनि निश्चय नै यो कांग्रेसको राजनीतिक विजयी हो। तर कांग्रेसको राजनीतिक र विचारले जित्दै गर्दा कांग्रेसले चुनाव भने जित्न सकेन। यतिखेर देशैभरि नेपाली कांग्रेस चुनाव हारेको मात्र छैन, कांग्रेस जनमा उत्साह हराएको छ, आत्मबल कमजोर भएको छ, नेतृत्वप्रति गहिरो आक्रोश पोखिएको छ, पार्टीका कार्यकर्ता अल्मलिएका छन्, समर्थकहरू निराश छन् र मतदातामा गहिरो अविश्वास छ। राजनीतिक विचारले जितेर पनि निर्वाचन हारेको र सबै तहमा नेता कार्यकर्ता अल्मलिएको अनि कांग्रेसप्रति जनताको विश्वास गिरेको आजको वास्तविकता हो। यो गिरेको साखलाई बचाउन आफू आफूमा दन्त बजान गरेर मात्र केही हुनेवाला छैन। नेपाली कांग्रेसले समयलाई आत्मसात गर्यो, तर समय अनुसारको आवश्यकतामा ऊ परिमार्जन हुन नसकेको कतिपयको बुझाइ छ। के अब चुनावको मतले स्वच्छ प्रतिपक्षमा बस्ने बहाना मात्र बनाएर हुँदैन, अहिलेको अल्मले गुमेको जनताको विश्वास फर्काउनु हो। गुमेको जनताको विश्वास फर्काउन त परको विषय, तत्कालको लागि प्रतिपक्षको भूमिका पनि प्रभावकारी हुन सक्दैन। यसै पनि अहिलेको वाम गठबन्धन र एकताको आधारमा दुई कम्युनिस्ट अगाडि बढेका कारण कांग्रेसको स्वरले वामको कान फुकिहाल्न सक्दैन। निकै कठिन अवस्थामा निर्वाचन सम्पन्न गराएर शेरबहादुर देउवा वर्तमान सरकारको नेतृत्व त्यस मानेमा सफल भएको छ। कांग्रेसले फेरि एकपटक आफू हेरेर देश जिताएको छ भन्नेहरू पनि थुप्रै छन्। तर पार्टी सभापति भएका हिसाबले पार्टीको हारको जिम्मेवारी लिने र आगामी दिनमा त्यसको समीक्षा गर्दै सुधारको थालनी अबको आवश्यकता हो। समीक्षा गर्न अझै पनि सभापति देउवा छलछाम र आलटाल गर्ने बहाना बुन्दैछन्। कांग्रेसले जनताबीच प्रष्ट पार्न नसकेको विषय हो भारतीय नाकाबन्दी, जसलाई नेपाली कांग्रेसले आफ्नै राजदूत दीपक कुमार उपाध्यायको भूमिकालाई केही गर्न सकेन। नेपालको राजनीतिमा रहेको मुख्य तीन शक्ति कांग्रेस, एमाले र माओवादी मध्ये दुई शक्ति एकातिर हुँदा अर्को पक्ष निकै कमजोर हुन्छ नै। जुनसुकै स्तरको चुनावमा पनि मुख्य प्रतिस्पर्धा हुने यी तीन बीच नै हो। मुख्य प्रतिस्पर्धी कांग्रेस र एमाले हुन् भने तेस्रो शक्ति माओवादी। यी तीन शक्तिमध्ये एमाले र माओवादी बीच पार्टी एकीकरण गर्ने सम्मको सन्देश दिएर प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा गरिएको गठबन्धनले परिणाममा निकै फरक दृश्य देखाइयो। चुनाव ताका पार्टी सभापतिलाई सरकारको संख्या बढाउने र कम्युनिस्ट आए यस्तो हुन्छ र उस्तो हुन्छ भन्दै रटन लगाइरहे। अरूलाई गाली गरेर आफ्नो चरित्र ठिक हुन्न भन्ने हेक्का कांग्रेसले बिर्सिएको हुनुपर्छ। आलोचनाले कहिले पनि हित गर्दैन। अब आवरणमा देखिएको कांग्रेसको रूपलाई सङ्लो शरीरमा देखिन निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ।
5 वर्षीय सत्ताको विश्राममा पुगेको नेपाली कंग्रेसले गुमेको साख फिर्ता ल्याउन अहिले कंग्रेसलाई प्रशस्त समय छ। सरकारको साँचोले अड्काएको पार्टीभित्रको बहस अब कसरी अघि बढ्ला अनि शक्तिको आडमा आफ्नैलाई दबाउने नीति अङ्गीकार गरे फेरि कंग्रेसमा अर्को वज्रपात नपर्ला भन्ने पनि छैन। त्यसैले समय छँदै होस पुर्याए सुदृढ सङ्गठन निर्माणमा कंग्रेसको गति अघि बढ्नेछ। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।